2072 सालको महाभूकम्पले थुप्रै जनधनको क्षति गरायो। भौतिक, मानवीय, मानसिक, मनोवैज्ञानिक लगायतका क्षतिहरूले नेपाली जनजीवन शिथिल र त्रसित हुन पुग्यो। यस्तैमा यस किसिमका क्षतिहरू कम गर्न, नियन्त्रण गर्न र सम्पूर्ण अवस्थाहरूलाई फेरि ऊर्जाशील बनाउन व्यक्तिगत, सामाजिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू क्रियाशील भए र सबैले विद्यमान आवश्यकता र आफ्नो कार्य प्रकृति अनुरूप हार्दिक सहयोग गरे। तत्कालीन आवश्यकताहरूको केही मात्रामा सम्बोधन भएपछि भविष्यमा आइपर्न सक्ने सङ्कट र त्यसबाट हुन सक्ने क्षति न्यूनीकरणका निम्ति केही दीर्घकालीन कार्यक्रम र योजनाहरू निर्माण भए। यसै सिलसिलामा जाइका नेपालले भूकम्पबाट क्षति भएका घरहरूको व्यवस्थित पुनर्निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयमा प्रभावित जिल्लाहरूमा व्यावहारिक तथा सचेतनामूलक तालिम सञ्चालन गरेको थियो र केही कार्यक्रमहरू अझै निरन्तर रहेका छन्। यसै सन्दर्भमा सचेतनामूलक सिकाइमा सडक नाटकको प्रयोग अझ प्रभावकारी र जीवन्त रहन सक्छ भन्ने आशयले तत्सम आर्ट्ससँग जाइका नेपालको सहकार्य रह्यो र तत्सम आर्ट्सले प्रभावकारी जिल्लाहरू सिन्धुपाल्चोक र गोर्खाका विभिन्न भागहरूमा करिब एक वर्षको अवधिमा सडक नाटकहरू प्रस्तुत गर्यो।
पहिलो दृश्यमा सबै गाउनेहरू जब भेला हुन्छ नि, त्यो भेला भएपछि चाहिँ एकछिन भलाकुसारी होस्, होइन, त्यहाँ के कस्तो छ बानी बेहोरा त्यो थाहा हुन्छ। त्यसपछि हामी सिधै गीतमा जाउँ।
मेरो माया छ भने
ल, यो कुरामा चाहिँ म सहमत छु है।
तपाईँलाई।
घर पछाडि त ढुङ्गा इँटा टिला मात्र छ, म त यहीँ खेल्ने हो।
कसले के सुनाउनु र? भएभरका गाउँलेहरूले अब त हाम्रो कुरा काट्न थालिसके।
अब घरको तल्लो तला त लगभग लगभग सकियो।
के हाम्रो साँच्चै घर बन्छ बुवा अब?
त्यही भैँसीले घाँस चपाएको जसरी चपाई चपाई बोल्नुपर्छ त।
ए, हो र? नबोल्नु होला, के गरौँ नि?
ए झट्टै राख नबिच्ने गरी सधैँभरि, आहा
यस्तो ठाउँ पाइएन।
को आएछ भनेको त?
छिरेर एक वाङराङ्गा खान बस्नु पर्यो।
आइसक्यौँ हामी यतिखेर सिन्धुपाल्चोक आइपुगेका छौँ।
अब हामी अहिले नाटकको तयारीको लागि ड्रेस चेन्ज गर्दैछौँ।
तपाईँको बेल्ट खोइ? मेरो बेल्ट छैन हजुर, आज।
मैले मेरो व्यक्तिगत घर निर्माण गर्दै गर्दाखेरि मेरो घरले, मैले बनाइरहेको कामले मेरो छिमेकीलाई, मेरो तलमाथिको दाजुभाइलाई, कुनै असर परेको छ कि छैन भन्ने कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ।
प्राविधिक रूपमा जटिल मानिएका विषयहरूलाई पनि नाटकको माध्यमबाट एउटा मनोरञ्जनात्मक हिसाबले समुदाय समक्ष पुर्याउँदाखेरि समुदायका हरेक व्यक्तिहरूले चाहिँ यो कुरालाई चाहिँ सजिलैसँग लिएको पाइयो।
के भयो होला?
होइन, कस्तो सातो नै जानकारी खराब के भयो?
के भयो?
बाहिर निकालेर झन् गरेर फुपू परेको छ। के भयो?
बुढो त फुस्किन आँटेछ।
उसलाई जे पायो त्यही भन्छ।
ओ होइन, के भयो भोलालाई?
खै सर, हामीसँग क्या चिया गरे चिचो राख्यो क्या?
त्यही भने सर, हेर्नु।
ल ल, अलिक खुल्ला छोड्नुहोस् न त, अक्सिजन पुगेन कि?
अब अक्सिजन कहाँबाट पुग्छ? जङ्गल त सबै फालेको सक्यो।
ल ल।
यता त्यतातिर नाच्नुहोस् है त।
ल
ल है त।
अलि
अस्ति पनि
सामानहरू सबै थन्क्यो हो बद्री।
थन्क्यो थन्क्यो।
तालाबन्दी
तालाबन्दी होइन, तेरो नाकबन्दी भइसक्यो।
मेरो सुरुवाल खुस्क्यो, तान्यो।
यो अरू कसको काम होला? त्यही हाम्रो गाउँका गन्ने मान्ने बनाउँदाको काम त होला नि यो त।
अरू त कसले नै गर्छ र दाइ? अब खेतै माथि गाउँका ठुलाबडा बनाउँदाले घर बनाउँदैछन्, उनीहरूको काम हो हुने खाने
त्यही त यहाँ गाउँले कसैले केही भनेनन् भनेर यिनको चुरी फुरी बढेको। आज त यिनलाई नभनी भएन। ए श्रीमान दाइ,
के चाहिँ भयो भद्री, भन्न मलाई।
तपाईँ कन्सिडी गरौँ, तात्दै काम गरेपछि रिस उठ्दैन त?
के चाहिँ भयो मलाई प्रश्न त पार।
के भयो भन्ने नि तिमीलाई अब?
अनि यो इँटाका टुक्रा, फलामका टुक्रा, काठका टुक्रा फालेर खेतै खेल्छन् त।
तिम्रो चुलोमा पुगेर खान सकिन भने मेरो नाम पनि बद्री होइन।
अर्को नाम सोचिराखे जाऊ त, तेरो नाम मै जोडाइदिने भएन। जाऊ जाऊ। झाडु लिएर के गर्ने कि फेरि यसले?
यसलाई पनि जति बेला पनि खेल्छु भनेको, जति बेला पनि खेल्छु भनेको यसको बोल्छ त।
होइन बुढी, किन बटारी कि त फेरि?
भात खान बाई दुईजना।
ल ल ल, अब गइन्छ, रुख काटिन्छ, दाउरो ल्याइन्छ, काठपट्टि ल्याइन्छ, घर बनाइन्छ।
पिर जति है माया छ मेरो छातीमा। सर नमस्ते।
हजुर, अब चाहिँ नमस्ते। नमस्कार। ल बस बस, तपाईँ नि बस।
सर नमस्कार।
हजुर नमस्ते।
हजुर नमस्कार।
यता भएको म उता भएको।
ल उता जाऊ त।
ल यसलाई अलिक थोरै तान्नुहोस् त।
पुनर्निर्माण गर्दाखेरि वन जङ्गल छ नि, वन जङ्गल जोगाउनु पर्ने विषय त झनै महत्त्वपूर्ण छ है।
अब तिमीहरूको म एक सुन्दिनँ, दुई सुन्दिनँ, तिन सुन्दिनँ। ए हिँडबुढी यस्ता जाब ताइएर तेरो यो चौतारी बहसमा के करे नाच्छु भन्ने छ तिमीहरूलाई होइन? तिमीहरूको यो वातावरण, तिमीहरूको बहस, तिमीहरूलाई भयो। म लागे। ए, के को शिरमणि दाइ, हिँडबुढी।
पाएको पनि निकै नै मिची भइसक्यो यसले।
अब घर त बनायो बुढा, पर्सि रुद्री पूजा छ, अनि त्यसको तयारी गर्नु परेन भने।
हजुर
ए भोला आइस। ल ल बस बस बस, आइज यतै बस।
सधैँभरि बसिरहेको त होइन दाइ, बरु घर यस्तो गजबको बनाएको छ, म त घरै हेर्छु।
ल ल घुमी घुमी हेर ल जा।
आहा, कोठाहरू पनि बडा बडै माइन्डका बनेछन् ल।
अहिले जा, मारको हप्ता आउला, तिमीलाई सरसल्लाह दिउँला।
ल दाइ, म लागेँ होइन त।
के हो तपाईँलाई? ल नमस्कार है। तपाईँ त अस्ति मेरो घरमा आउनु भयो त, पूजा राखेको थिएँ मैले, त्यो भोलाले निम्तो दिएन तपाईँले?
अब निम्तो त पाएको थिएँ नि सर, हेर्नुहोस् न, अब म स्कुलको कामले गर्दा आउनै पाइनँ।
ए तेरिका, आउनुपर्छ नि गाउँठाउँको मान्छे त।
ल ल बस्नुहोस् न बस्नुहोस्। तपाईँको गुण हामीले यहाँ बिर्सेका छैनौँ हेर्नुहोस् श्रीमान। तर अब यो त वातावरण संरक्षण पुनर्निर्माण गर्दा वरपरको वातावरणलाई कसरी ध्यान दिनुपर्छ अब आदि कुराको राम्रो व्यवस्थापनको लागि बनाउन लागेको समिति पो हो त। यसमा हामीले बबिता बहिनीलाई नै ठिक प्रतिनिधिको रूपमा दिएका छौँ।
एकैछिन म के भन्न चाहन्छु, अब म अध्यक्षमा हुँदाखेरि शिरोमणि दाईलाई समस्या हुन्छ भने अरूको उठाएको कुरा त्यो भन्नुहोस् न दाई।
त्यो त मैले भनिराख्नै परेन नि। अब योभन्दा अगाडि पनि गाउँको विभिन्न अध्यक्षता मैले सम्हाल्दै आएकै हो। अब यसपालि पनि यो पदमा उठ्यो भने गाउँको लागि भलाइ हुने काम गर्छु।
ए दाइ, यस्तो नचाहिने कुरा नगर त तिमी। अब कहाँ गाउँको वातावरण समितिमा तिमीलाई अध्यक्ष बनाउने? दुधको साँची बिरालो।
ए बद्री, नबढी बोल्छस्?
किन नबोल्ने? बोल्छु।
होइन,
घर बनाएर बढी भएको फल अर्काको जग्गामा लगेर फाल्छौ, सामुदायिक वनको रुख काटेर घर बनाउँछौ, खोलामा लगेर रङ सिमेन्टी मिल्काएर आउँछौ, भिरालो जमिन मिचेर घर बनाउँछौ, अहिले आएर तिमी दुधले नुहाएको सङ पार्छौ।
म तपाईँको घर पछाडिको पहाड
अनि के चाहिँ भयो त अनि?
तपाईँको छोरा दिलीप त्यहीँ खेलिरहेको, त्यहीँ पुरो पुरो।
मलाई माफ गरिदियो, मैले ठुलो बिराम, मैले यसरी त्यो पाखो फोरेर घर बनाउनै नहुने, त्यसै जथाभावी रुख पनि काट्न नहुने। तैँले पनि भनेको थिइस्, तर मैले तेरो कुरा सुनिनँ। मलाई एकचोटि माफ गरिदियो, मलाई केही समय दियो। म त भत्केको पाखो माफै बनाउँछु। बद्री, तेरो खेतको त सबै फोहोर मै तपेर होला, मलाई केही समय दे, मलाई माफ गरिदियो, मलाई गल्ती हो।
ल दाइ, अब यसरी आँखा खुलिसकेपछि आगामी दिनमा व्यवस्थित पुनर्निर्माण र वातावरण संरक्षण कसरी गर्न सकिन्छ भन्ने हाम्रो अभियानमा दाइ भाउजूले पनि साथ दिनु पर्यो। दिलीप, ए दिलीप, तिम्रो घरमा खेल्ने ठाउँ नभइन्जेलसम्म मेरै घरमा आएर खेल।
मेरो सधैँ साथ छ।
मेरो आँगन सफा पनि छ, फराकिलो पनि छ। मेरो छोरालाई पनि साथी हुन्छ है।
भइहाल्छ नि बद्री, मलाई माफ गरिदे बद्री।
दाइ, अब मैले गल्ती गरेँ।
खुसी लाग्यो मलाई त
सबैले मिली बनाएको भवन संरक्षण गर्न
मैले नाटक हेरे अनुसार के बुझेँ भने एकैछिन है त, ए हामीले तोकिएको ठाउँमा फोहोर फाल्नुपर्ने रहेछ, छुट्याएर फाल्नुपर्ने रहेछ होइन। भिरालो जग्गा जमिनमा घर बनाउँदाखेरि आफैलाई नोक्सानी हुने रहेछ र विवाद गरेर चाहिँ अगाडि बढिँदो रहेनछ। लास्टमा त्यो के अरे हामी चाहिँ समुदाय मिलेर नै एक आपसमा छलफल गरेर मात्रै अगाडि बढिँदो रहेछ।
अब यस्तो तरिकाले घर बनाउनु, फोहोर मैला यस्तो सफा गर्नु, गाउँलेलाई सुनाइदिनु भन्नुभयो, त्यसमा एकदम धन्यवाद छ।
हजुर, हस्।
मैले चाहिँ के बुझेँ भने होइन, जस्तो अब गाउँमा उहाँले ठुल्ठालो एउटा गाउँको जिम्मेदारको भूमिका निभाउनु भयो, अरूले किसानी, कोहीले सहर होइन। अनि मेन कुरो अब उहाँ बहिनीले जिम्मेदारको श्रीमती भएर खेल्नुभयो, सबैको नाटक राम्रो छ। तर सबै कुरा धन सम्पत्तिले मात्रै भएर मात्रै पनि समाजमा टिकेर बस्न सकिँदैन। सामाजिक व्यवहार पनि होइन गर्नु जान्नु सक्नुपर्छ र त्यस लगायत गाउँमा उपभोक्ताहरूसँग मिलेर बस्नु सक्नुपर्ने रहेछ। र आफ्नै घमण्डले मात्रै नै सबै कुरो सोचेको पुग्दो रहेछ, पुग्छ भन्ने छैन, होइन रहेछ र भन्ने कुरा चाहिँ मैले बुझेँ।
घर बनाउँदा होस् वा अरू बेला होस्, घरबाट निस्किने फोहोर मैलालाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्नु पर्यो। र घर बनाउँदाखेरि हामीले भिरालो जमिनहरू, यस्तो चिरा परेको जमिनहरूमा बनाउनु भएन।
किन फोहोर मैलाहरू पनि अब फलाम सलाम त काम लाग्ने रहेछ, त्यो छुट्टै कुहिने चिज कुनै चिज राख्नु छुट्टै प्रयोग गर्नु भन्ने कुराहरू बुझ्यो। धेरै खुसी लाग्यो हामीलाई।
जस्तो अब यहाँ पनि त हामी सबै जम्मा भएको छौँ, हामीले बुझे जस्तै अब सबैलाई गएर घर घरै गएर भन्न त सक्दैन, भेटेको मान्छेलाई त भन्न सक्छौँ। जस्तो अब आफू चाहिँ सुरक्षित हुनको लागि आफ्नो घर परिवारको मात्रै स्वार्थ हेर्नुभयो शिरोमणि दाइले होइन, त्यस्तो चाहिँ कसैले पनि नगरोस् भनेर चाहिँ अब अलि
मैले जथाभावी फोहोर फाल्नु हुँदैन, त्यो फलाम टुक्राहरू एक ठाउँमा छुट्याएर राख्नुपर्छ, कुहिने खोला खाल्डो खनेर गाड्नुपर्छ। अनि भिरालो जमिनमा घर बनाउनु हुँदैन, रुखहरू काट्नु हुँदैन, त्यति बुझ्यो।
जथाभावी फोहोर गर्नु हुँदैन, फलामको टुक्राहरू फाल्नु हुँदैन।
भिर बाहिर घर नबनाउनु, क्यारे राम्रो बनाउनु, फोहोर मैला नगर्नु भन्नुभयो। फोहोर मैला नगर्नु, इँटाले यस्तो घर बनाएर इँटाको टुक्रो सुक्रो फालेर खेत जमिन बिग्रियो भने त्यही हो।
नाटकले चाहिँ भन्न खोजेको कुरो चाहिँ अब हामीले सबै कुरोलाई सरसफाइ राखेर चाहिँ अनि भिरपाखारमा बनाउनु हुँदैन, एकदम राम्रो ठाउँमा बनाउनु पर्छ, छिमेकीलाई पनि असर पार्नु हुँदैन भन्ने कुरो, अनि वन जङ्गल नष्ट पार्नु हुँदैन भन्ने कुरो बुझियो।
नाटकको कल्पना गर्दाखेरि हामीले सुरुमा चाहिँ इन्भाइरोमेन्ट र सोसियल कुराहरूलाई कसरी इन्टरनलाइज गर्ने एउटा नाटकमा भन्ने कुरा एउटा चुनौतीको रूपमा लिइरहेका थियौँ। पछि जुन तत्सम आर्ट्सको सरहरूसँग भेट्दाखेरि उहाँहरूले हामीले दिएका इस्युजहरूलाई यति राम्रोसँग उहाँहरूले स्टेप स्टेपमा ल्याउनु भयो र नाटकमा चाहिँ एउटा होल नाटकले चाहिँ इन्भाइरोमेन्ट र सोसियल कुराहरूलाई यस्तो राम्रोसँग फोकस गरेको छ कि कम्युनिटीको इच एन्ड एभ्री पर्सनले चाहिँ सेन्सिटाइज गरेको छ र यसलाई चाहिँ सचेतीकरण र सजगीकरण भन्छौँ हामी। यो चाहिँ हरेक एङ्गलबाट हेल्थको इस्युजहरूलाई पनि लिएको छ, इन्भाइरोमेन्टको इस्युजलाई पनि लिएको छ, सोसियल कम्पोनेन्टहरू इस्युजहरूलाई पनि यसले चाहिँ राम्रोसँग सम्बोधन गरेको छ।
जाइका, टिपिआइएस, नेसाफ जस्ता संस्थाको सहकार्यमा गोर्खा, मेलम्ची, सिन्धुपाल्चोकको गाउँ गाउँमा हामीले सन्देशमूलक नाटक लिएर जान सक्यौँ।
हाम्रा नाटकहरू मुख्यतः पुनर्निर्माण र वातावरण संरक्षण सम्बन्धी मुद्दाहरूमा केन्द्रित थिए।
फाइनल्ली कन्क्लुजन गर्दा मैले के भन्ने गरेको पनि छु भने वास्तवमा हुन पनि हो। अब कुनै सङ्घ संस्थाहरू निकायहरूले बाहिरी डोनर जुन डोनेसन दिने अन्तर्राष्ट्रिय निकायहरू छन् उहाँहरूकोले मात्रै गर्ने होइन, यो कर्तव्य त हामी आफ्नो मेरो ठाउँबाट मेरो, अब तपाईँहरूको ठाउँबाट तपाईँहरूको र पब्लिकको पनि आफ्नो दायित्व हुन्छ।
यो काम हामीले प्रभावकारी रूपमा सम्पन्न गर्न सकेकोमा हामी तत्सम आर्ट्सको तर्फबाट जाइका, नेसाफ र टिपिआइएसलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
पानी आइगयो, एउटा काम छ त्यो साइन गर।